Nepal, hundreds of protesters took to the streets across the country demanding the restoration of the monarchy. This as opposition members protested in the parliament against what they called the dictatorial ways of Prime Minister KP Sharma Oli. Supporters of the former king, Gyanendra, took out a motorbike rally in capital Kathmandu. The rally covered nearly 4-kilometer route from Babar Mahal to the erstwhile royal palace on Darbar Marg.
चाहिँ इतिहासलाई जहिले पनि म्युजियममा संरक्षण गरेर, सम्मान गरेर, होइन, नमस्कार गरेर ढोगेर राख्ने हो भनेर भन्छु कि। तपाईँले त्यसलाई फेरि म्युजियमबाट निकालेर त्यसलाई चलाउन खोज्नुभयो भने त्यसले पहिलाको जस्तो त्यो भूमिका निभाउन सक्दैन।
र मलाई के लाग्दैन भने इतिहासको चक्का पछाडि फर्काउने दुस्साहस कुनै हालतमा सफल हुँदैन, त्यो मूर्खता हो। अहिले धेरै नेताहरूले भनेको मैले हेरिरहेको छु, पूर्व राजा नागरिक भइसकेका छन्, नागरिकको रूपमा पार्टी खोलेर चुनाव लडे हुन्छ। यो मूर्खता उनले गरे भने त्यसको मूल्य झन् ठुलो चुकाउनु पर्ने अवस्था आउँछ। जनता मान्नेवाला छैन, यो कुरा बुझे हुन्छ। अहिले केही मान्छेहरू उचाल्दैमा इतिहास फर्किन्छ भन्ने सोच्नु चाहिँ मूर्खता बाहेक केही नै हुँदैन। उनले पहिला पनि धेरै मूर्खता गरिसकेका छन् ज्ञानेन्द्रले, फेरि अर्को मूर्खता गर्ने दुस्साहस नगरून्, मेरो सुझाव उनलाई यही हो।
व्यवस्था परिवर्तन गर्न पुलिसले साथ दियोस्, त्यही दिन राति 1 लाख रुपियाँ हुन्छ महिनाको तलब।
नै राजालाई नजरबन्द गर्ने भन्ने पनि कुरा छ अरे, त्यो पक्रिहाल्नुपर्छ मलाई, राजालाई नजरबन्द गरिहाल्नुपर्छ।
अनि मात्रै माहौल बन्छ राज संस्था फर्किने।
त्यो त अनि यिनीहरूलाई 750 अनि यिनीहरूलाई त्यही दिनदेखि सुरु भइहाल्छ नि। मिनिमम 2 लाख मान्छे आउँछ,
2 लाख मान्छे पर्सि 25 गते
हेर्दै जानुहोस्, काठमाडौँ जाम हुँदैछ।
ओहो,
यिनीहरूले चलाए रोक्ने कोसिस गरे भने त्यही दिन ठुलो दुर्घटना हुन्छ। तर हाम्रो प्लान त्यो छैन। राजा र म सुरु सुरु नि नागरिकसँग गयो भने के त्यहाँ पुलिसले रोक्छ? राजालाई रोक्न सक्ने सामर्थ्य पुलिससँग छ?
सोच बनाएको पनि छैन। म मातृभूमि नेपालमा नै बसी मुलुकको बृहत्तर हित र शान्तिका लागि योगदान पुर्याउन चाहन्छु। शाह वंशको विरासतको रूपमा रहेको श्रीपेच र राजदण्ड चिरकाल पर्यन्त सुरक्षित रूपमा राख्ने गरी संरक्षणका लागि आजकै मितिमा नेपाल सरकारको जिम्मामा रहने गरी मैले हस्तान्तरण गरेको छु।
गणतन्त्र कार्यान्वयन सम्बन्धी प्रस्ताव बहुमतले पारित गर्ने घोषणा गर्दछु।
नमस्कार, डाक्टर महावीर पुन जो वैज्ञानिक महावीर पुन हुनुहुन्छ, उहाँले किन यस्तो भन्नुभयो त आखिर? उहाँले भन्नुको कारणको पछाडि के छ त वास्तविकता? के साँच्चीकै महावीर पुनलाई अहिलेको गणतन्त्र मन परेको हो त? के यो गणतन्त्रका नेताहरूले महावीर पुनको कामको, उनीमा भएको क्षमताको साँच्चीकै चाहिँ मूल्याङ्कन गरेको छ त? हिजो अस्ति मात्रै कुलमान घिसिङलाई मन्त्री दीपक खड्काले 0 नम्बर दिइसकेपछि, कार्यक्षमतामा 0 नम्बर दिइसकेपछि महावीर पुनले एउटा स्ट्याटस लेख्नुभयो कि राम्रो काम गर्दा गर्दै सही मूल्याङ्कन नगरिदिने नेतालाई 84को चुनावमा उही उठेको क्षेत्रबाट उठेर यस्ता नेतालाई विदा गर्ने क्षमता सहित कुलमान घिसिङलाई विद्युत कार्यकारी एमडीबाट विदा भइसकेपछि त्यसको तयारी गर्नु भनेर चाहिँ स्ट्याटस पनि लेखेका थिए महावीर पुन। उक्त महावीर पुनलाई केही पत्रकार साथीहरूले राजतन्त्र जनताले बोलाइसक्यो कि राजतन्त्र जनताको लागि ठिक छ त भन्ने प्रश्नमा महावीर पुन, वैज्ञानिक महावीर पुनको जवाब यस्तो छ, यो हेर्नुहोस्।
राजा आऊ देश बचाऊ भनेका छन् त जनताले यति बेला त।
जनताले भने होला, जनताको बोल्ने अधिकारको कुरा हो। जनताले हामीले बोल्यो भनेर जनतालाई गाली गर्ने कुरा होइन, होइन। अब राजा नआएको पनि त होइन, राजा त थियो त, 240 वर्ष 50 वर्ष थियो र नेपालमा राजा। अनि त्यति बेला के गर्यो त? त्यो पनि त हेर्नु पर्यो नि। कि अहिले राजा हुँदै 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 नआएको भए होइन एउटा कुरा हुन्थ्यो। 240 वर्षसम्म 50 वर्षसम्म कति राजा थियो, अनि के गर्यो राजाले? देश बचायो। त्यस कारणले यो एकहोरो भएर त्यो एकदमै मान्छे चाहिँ के त भन्दाखेरि एक सुरे भएर एउटै कुरालाई चाहिँ रगडिरहनु होइन। एउटा मान्छे भएपछि सोच्ने दिमाग हुनु पर्यो, यतातिर यो कुराहरू हुनु पर्यो। त्यो एक पक्षीय भएर सोच्ने होइन के, हामी चाहिँ निष्पक्ष तरिकाले के कारणले देश गरिब भयो।
उहाँले स्पष्ट भन्नुभएको छ, राजतन्त्रले 240-50 वर्ष शासन गरेको थियो। त्यो अवधिमा राजा महाराजाहरूले के काम गरे त त्यस्तो जनताको निम्ति, जसको कारण अहिले जनताले राजतन्त्र चाहियो चाहियो भनेर आवाज उठाइरहेका छन्। जनता बोल्न पाउँछन्, जनताको बोल्ने अधिकारको कुरा हो, तर के साँच्चीकै राजतन्त्र फर्किसकेपछि के छ त जनतालाई राजतन्त्रले दिने सुख सुविधा रोजगारी, त्यसको प्लानिङ के छ भन्ने खालको प्रश्न चाहिँ महावीर पुन, वैज्ञानिक महावीर पुनले गर्नुभएको छ। साँच्चीकै यति बेला नेपालमा राजतन्त्र साँच्चीकै आउनै लागेको जस्तो, नारायणहिटीमा राजा अब प्रस्थान गर्नै लागेको जस्तो प्रचारबाजी चाहिँ केही राजतन्त्रवादी साथीहरू, राजतन्त्रवादी दलहरूले गरिरहेको स्पष्ट देख्न सकिन्छ। के साँच्चीकै राजा आइसकेपछि नेपालमा विकासको गति रकेट जस्तै हुन्छ त? के नेपालको अर्थतन्त्र राजाले 2-4 गुणा बढी बढाइदिने हुन् त? के राजा आउन बित्तिकै दिनमा 3 देखि 4 हजार युवाहरू विदेश जानलाई त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट भित्र पस्छन्, कि तिनीहरू अब नेपालतिर रोकिन्छन् त? के राजा आउन बित्तिकै अब विदेशमा दुःख गर्ने नेपालीहरू नेपाल फर्किन्छन्? के हो वास्तविकता? राजा आउँदा के हुन्छ र राजा नआउँदा के भएको छ भन्ने कुराको गम्भीर प्रश्न चाहिँ उठिसकेको छ। तर महावीर पुन, वैज्ञानिक महावीर पुनलाई गणतन्त्रको यो सरकारले नचिन्दा पनि साँच्चीकै महावीर पुनले गणतन्त्र नेपाली जनताको निम्ति निकै ठुलो कुरा, राम्रो कुरा हो भन्ने उदाहरण चाहिँ दिनुभएको छ। भलै उहाँको व्यक्तिगत स्वार्थ गणतन्त्रसँग केही पनि छैन होला, तर पनि उहाँले एउटा नेपालीको दृष्टिकोण, उहाँले देश विदेश अमेरिकामा बसेर वैज्ञानिकको रूपमा काम गरेर नेपाल फर्किसकेपछि नेपाली जनताले हजारौँको बलिदानपछि पाएको यो प्राप्तिलाई चाहिँ उहाँले असल मूल्याङ्कन चाहिँ गर्नुभएको रहेछ। तपाईँहरूलाई के लाग्छ कि राजतन्त्र आउन बित्तिकै सबै जादुको छडी जस्तै अहिलेको व्यथिति विसङ्गति ठ्याक्कै क्लियर हुन्छ होला त? के राजतन्त्र आइसकेपछि नेपालमा राजाका टाउकेहरूले भ्रष्टाचार नगर्लान् त? राजतन्त्र गएको धेरै वर्ष भएको छैन, 64 र अहिलेको 81, फिलहाल 17-18 वर्षमा राजतन्त्र चाहियो भन्ने जनतालाई भोलि उनीहरूले किन नबुझेका होलान् कि 240 वर्ष 50 वर्ष शासन गरेको राज संस्थाले तिम्रो निम्ति के काम गरिदियो भनेर चाहिँ एकचोटि बुझाउन अहिलेका गणतन्त्रवादी दलहरूले नसक्दाको परिणाम यति बेला फ्रस्ट्रेसन, बाइक र्याली विभिन्न माध्यमबाट राजालाई चाहिँ एउटा छलाङ मार्ने संयन्त्र चाहिँ बनेको छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला। भिडियो मन पर्यो भने सेयर गरिदिनु होला। नमस्ते, जय नेपाल।